आजकल स्मार्टफोनको प्रोसेसिङ क्षमता जति बढिरहेको छ त्यति नै आकारमा स्लिम पनि हुँदै गएको छ। तिनको डाटा, स्क्रिन रिजोल्युसन र दृश्यको गुणस्तरमा समेत उत्कृष्ट हुँदै गएको छ। यस्ता मोबाइलमा प्रयोगकर्ताले धेरै एप्स तथा प्रोग्राम एकैपटक चलाउँदा प्रोसेसरमा अत्याधिक चाप पर्न जान्छ, जसले गर्दा फोन तात्ने समस्या देखा पर्छ। मोबाइलमा धेरै इन्टरनेट चलाउने र भिडियो हेर्ने गर्नाले पनि फोन तात्ने समस्या धेरै हुने गर्दछ। हो, यस्तै विषयहरू समेटेर हामीले आज तपाईँका फोन किन तात्छन् र यसबाट छुटकारा पाउनको लागि के गर्न सकिन्छ भनेर यो भिडियो तयार पारेका छौँ। भिडियोको अन्त्यसम्म हेरेर हामीलाई साथ दिनुहोला र आफ्नो मोबाइलमा समेत उक्त कुराहरू लागू गर्नुहोला।
तपाई हामीले प्रयोग गर्ने स्मार्टफोन कुनै पनि बेला तात्न सक्छ। प्रयोग गर्दा गर्दै स्मार्टफोन तातेको बेला के गर्नुहुन्छ? फोन चलाउन छोडेर गोजीमा राख्ने, कानबाट हटाउने, गोजीबाट निकाल्ने आदि आदि। कहिलेकाहीँ नचलाउँदा नचलाउँदै पनि फोन तात्ने समस्या आउन सक्छ। आखिर फोन अनायासै तात्नुको कारण के हो? वास्तवमा यसका विभिन्न कारण हुन सक्छन्। एउटा हार्डवेयरको समस्या पनि हुन सक्छ। हार्डवेयर जसलाई स्मार्टफोनको मस्तिष्क पनि भनिन्छ। फोनभित्रको हार्डवेयरको समस्याले मात्र होइन, कहिलेकाहीँ बाहिरी कारणले पनि स्मार्टफोन तात्न सक्छ। त्यसैले आज म फोन तात्ने र त्यसको उपचारका 5 टिप्सहरू तपाईलाई यस भिडियो मार्फत भन्नेछु। पहिलो नम्बर, आरामको आवश्यकता। स्मार्टफोन तातो हुनुका लागि सबैभन्दा महत्त्वपूर्ण कारण चाहिँ स्मार्टफोन धेरै प्रयोग गर्नु पनि हो। फोनलाई विभिन्न बाहिरी डिभाइसहरू जस्तै स्पिकर, वाइफाई, सिग्नल, ब्लुटुथ आदिसँग कनेक्ट गर्दा पनि फोनको कार्यमा बढोत्तरी हुन जाने र तात्ने हुन्छ। लामो समय फोनमा गेम खेल्दा वा कुनै एप चलाउँदा पनि फोन तात्दछ। लगातार तस्बिर तथा भिडियो खिच्ने कामले पनि फोन तात्छ। यस्तोमा तपाईँको स्मार्टफोनलाई आरामको आवश्यकता हुन्छ। तपाईँ लामो समयदेखि फोन चलाइरहनु भएको छ भने केही बेर विश्राम दिनुहोस्। केही बेर फोनको स्क्रिन अफ गरिराख्नुहोस्। फोन चलाउँदा पनि यसको ब्राइटनेस कम गर्नाले पनि तातोपन केही कम हुन्छ। दोस्रो नम्बर, धेरै गर्मी वा ठन्डी मौसम। यसका लागि स्मार्टफोन होइन, बाहिरी वातावरण जिम्मेवार हुन्छ। स्मार्टफोन स्मार्ट जरुर हुन्छ, तर धेरै गर्मी र धेरै चिसो वातावरणका लागि यो बनेको हुँदैन। त्यसैले फोनलाई धेरै चिसो र तातोबाट बचाउनुहोस्। फोनलाई सिधै घाम पर्ने गरी नराख्नुहोस्। बढी आर्द्रता भएको ठाउँमा पनि फोन नराख्नुहोस्। फोन बढी नै तातेको छ भने पर्खालको नजिक लगेर बिस्तारै चिसो पार्नुहोस्, तर चिसो बनाइहाल्नका लागि फ्रिजमा राख्नु भने हुँदैन। तेस्रो नम्बर, फोनमा भाइरस। फोनमा भाइरस आक्रमण हुँदा वा भाइरस जन्य एप इन्स्टल हुँदा पनि फोन तात्ने समस्या सिर्जना हुन्छ। त्यसैले अपरिचित वा शङ्कास्पद स्रोतका एप डाउनलोड नगर्नुहोस्। फोनको सेटिङमा गएर अननोन सोर्सेसबाट आउने खालका एप डाउनलोड हुने अप्सन नै बन्द गर्न सक्नुहुन्छ। यदि फोनमा कुनै भाइरस छिरिसकेको छ भने फोनलाई फर्म्याट गरिहाल्नुहोस्। चौथोमा रहेको छ फोनको कभर। स्मार्टफोनको सुरक्षाका लागि फोनमा बाहिरी खोल राखिन्छ, तर फोनलाई सुरक्षित राख्न भनेर अपनाइएको त्यही उपाय कहिलेकाहीँ समस्याको कारक बन्दछ, तर फोन तात्ने समस्या उत्पन्न हुन्छ। त्यसैले फोन धेरै तातेको बेला त्यसको बाहिरी खोल निकालेर केही बेर राख्नुहोस्। खोलभित्र राखेर चार्ज गर्ने वा धेरै बेर चलाउने नगर्दा नै राम्रो हुन्छ। पाँचौं नम्बरमा ब्याट्रीको निगरानी। लिथियम ब्याट्री निकै कमजोर हुन्छ। ब्याट्रीको समस्याका कारण पनि कहिलेकाहीँ स्मार्टफोन तात्ने कारण बन्दछ। कतिपय घटनामा त ब्याट्रीको समस्याले फोन नै पड्किएको र आगो लागेको पनि सुनिएको छ। त्यसैले ब्याट्रीको सुरक्षामा ध्यान दिनुपर्छ। ब्याट्रीले आवश्यकता भन्दा बढी धेरै चार्ज नगर्नुहोस्। फुल चार्ज भन्दा हरेक पल्ट 80-90% चार्ज गर्दा नै राम्रो हुन्छ। त्यस्तै सक्कली चार्जरको प्रयोग गर्ने र ब्याट्री बिग्रिएर फेर्नु पर्दा सम्बन्धित ब्रान्डको सक्कली ब्याट्री नै हाल्नुहोस्। यसरी आज मैले तपाईँलाई स्मार्टफोन तात्ने र यसबाट कसरी बच्ने 5वटा कारणहरू भनिसके। यो भिडियो तपाईलाई कस्तो लाग्यो? भिडियो लाइक गर्नुहोस्, मन परेमा सेयर गर्नुहोस्। केही भिडियो सम्बन्धी कमेन्टहरू छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। आजलाई भने यो भिडियोबाट यति नै। हस्त, धन्यवाद।